दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ विष्णु थापा युट्युब च्यानल। दर्शकवृन्द, तपाईहरूलाई लाग्दो हो हाम्रो सहकारीको सेयरको मूल्य किन नबढेको होला? दर्शकवृन्द, पक्कै पनि तपाईँ हामीहरू धेरै सहकारी सदस्यमा संलग्न छौँ र चाहिँ सहकारीको सेयर हामीले खरिद गरेका छौँ र त्यहाँ नियमित बचत पनि गर्दै आएका छौँ। तर सहकारी संस्थाको मूल्य जहिले पनि रु 100मै प्रति किता पाइन्छ। हिजो हामीले किन्दा पनि त्यही थियो र आज पनि त्यही नै छ र भोलि पनि त्यही छ। अन्य कम्पनीका सेयरको मूल्य भने कहिले घटेको र कहिले बढेको, यो सेयर मूल्य बढेर यति नाफा भयो भनेर कुराकानी गरेको पनि हामीले सुनेका छौँ। तसर्थ तपाईँको मनमा लाग्दो हो हाम्रो सहकारी संस्थाको सेयरको मूल्य किन बढेन त? तसर्थ यो किन नबढेको भन्ने कुरा स्पष्ट पार्नको लागि आज म तपाईँहरूको माझमा आइपुगेको छु। दर्शकवृन्द, सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने सहकारी संस्था सहकारी ऐन 2074 अन्तर्गत यो पर्दछ र अरू अन्य कम्पनीहरू अथवा ब्याङ्कहरू कम्पनी ऐन 2063 अन्तर्गत यिनीहरू पर्दछन्। र दर्ता हुने ठाउँ के हो, कहाँ हो भन्दाखेरि सहकारी संस्था सहकारी विभागमा दर्ता हुन्छ र अन्य कम्पनीहरू कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुन्छ। ल ठिक छ, यो चाहिँ यसको ऐन फरक छ, कानुन फरक छ, दर्ता हुने ठाउँ फरक छ, ठिकै छ त। अनि सेयर नबढ्नुमा यसको कारण के हो त भन्ने प्रश्न अझै पनि तपाईँको मनमा जिउका तिउँ छन्। तपाईँको मनमा लाग्दो हो के हाम्रो सहकारी संस्था घाटामा परेको कारणले यसको सेयर मूल्य नबढेको हो, के नाफा भयो भने यसको सेयरको मूल्य भोलि बिहान बढ्नेछ भन्ने प्रश्न उठ्नु स्वाभाविक हो दर्शकवृन्द। तर यो पक्कै पनि कति पनि होइन। सहकारी संस्था घाटामा गएको कारणले सेयर नबढेको र यो नाफामा गएमा बढ्ने भन्ने हुँदै होइन। दर्शकवृन्द, अन्य कम्पनीहरूको हकमा, ब्याङ्कहरूको हकमा जुन कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएका कम्पनीहरू हुन्छन् तिनको सेयर संस्था घाटामा जाँदा घट्नु र संस्थामा वृद्धि विकास भएर नाफा हुँदा बढ्नु स्वाभाविक हो, त्यो सत्य हो। तर सहकारीमा नाफा र घाटासँग सेयरको मूल्य कहिल्यै पनि सरोकार राख्दैन। त्यसो भए यसको प्रमुख कारण के हो त, यसको मूल कारण के हो त? दर्शकवृन्द, यसको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। दर्शकवृन्द, यो पब्लिक कम्पनीहरू के हुन्छ भन्दा नेपाल धितोपत्र बोर्डबाट अनुमति लिएर यिनीहरू नेपाल स्टक एक्सचेन्जमा के हुन्छन् त भन्दा यिनीहरू सूचीकृत हुन्छन् र यिनको सेयर दोस्रो बजारमा, धितोपत्र बजारमा के अरे यसको के हुन्छ भन्दा खरिद बिक्री हुन्छ। यो चाहिँ अनलाइन रूपमै, दैनिक रूपमा अनलाइन रूपमा के हुन्छ भन्दा तपाईँको यो खरिद बिक्री गर्न पाइन्छ। तपाईँले घरमा बसी बसी मोबाइलबाट अथवा आफ्नो कम्प्युटरबाट यसको व्यापार गर्न सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ। यसको मूल्य यो चार्टमा देखाए जस्तो मिनेट मिनेटमा चेन्ज हुन्छ। दर्शकवृन्द, अहिले भर्खरै 200 रुपियाँ थियो, बढेर चाहिँ विक्रेताहरू धेरै आए, विक्रेताहरू कम, विक्रेताभन्दा क्रेताहरू धेरै आए भने मूल्य 200बाट 210 हुन्छ, 200बाट 10बाट 12 हुन्छ, 15 हुन्छ, 300 हुन्छ। तर चाहिँ फेरि घट्न पनि सक्छ मिनटमै। अघि भर्खर 5 मिनट अगाडि अथवा 1 मिनट अगाडि 210मा किनेको सेयर 1 मिनट पछाडि 205मा पनि झर्न सक्छ। यो के हो त भन्दा यो चाहिँ सेकेन्डरी मार्केटमा यसको कारोबार हुन्छ र क्रेता र विक्रेताको बिचमा यो खरिद बिक्री हुन्छ। तर सहकारीको सेयर सेकेन्डरी मार्केटमा खरिद बिक्री हुँदैन। यो किन्न पनि सहकारी संस्थामै जानुपर्छ र बेच्नु पनि यो सहकारी संस्थामै जानुपर्छ। बेच्नुको मतलब सेयर फिर्ता भन्ने हुन्छ र सहकारी संस्थाले आफूले कुनै सदस्यले लिएको सेयर फिर्ता मागेको खण्डमा त्यही रकम बराबर उसले फिर्ता दिन्छ। तर अन्य कम्पनीहरूको हकमा हामीले सेयर किन्छौँ, तर कम्पनीमा त त्यसको मूल्य हामी फिर्ता माग्न गयौँ भने अथवा ब्याङ्कमा मैले यो तपाईँको ब्याङ्कको सेयर मसँग यति किता छ फिर्ता दिनुहोस् भने उसले लिँदैन अथवा उसले फिर्ता गर्दैन। यो बेच्ने ठाउँ र खरिद गर्ने ठाउँ दुइटै फरक भएको कारणले यस्तो भएको हो। सहकारी घाटामा गएको कारणले सहकारीको सेयरको मूल्य घटेको पनि होइन, यो नाफा बढेमा बढ्ने पनि होइन। सहकारीको यो विशेषता हो, यसको यो सेकेन्डरी मार्केटमा यसको खरिद बिक्री हुँदैन। तसर्थ सहकारी संस्थाको सेयरको मूल्य सधैँ निरन्तर प्रति किता 100 जुन कानुनले तोकेको छ त्यही नै रहिरहन्छ। दर्शकवृन्द, अब पक्कै पनि तपाईँलाई सहकारी संस्थाको सेयरको मूल्य नबढ्नुको बारेमा जानकारी भयो होला, स्पष्ट भयो होला भन्ने मैले विश्वास गरेको छु। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, टिका टिप्पणी गर्नुहोला, च्यानललाई लाइक गर्नुहोला र मन परेमा सब्सक्राइब गर्नुहोला र नजिकैको बेल बटनलाई दबाउनुहोला ताकि यस्ता किसिमका भिडियोहरू आउन साथ तपाईँलाई नोटिफिकेसन आउनेछ भने तपाईँले लाइक र सब्सक्राइब गरिदिनु भयो भने मलाई यस्ता किसिमका भिडियोहरू बनाउन हौसला मिल्नेछ। हस्, धन्यवाद, नमस्ते।